नमस्कार, म यहाँहरू समक्ष फेरि उपस्थित भएको छु। आजको हाम्रो विषय रहनेछ बक्सिङ टार्गेट र weak parts of boxing target. कहाँ कहाँ बक्सिङ खेलमा कहाँ कहाँ हिर्काउन पाइन्छ र त्यो पाइने ठाउँहरू मध्येमा कुन कुन ठाउँ चाहिँ धेरै कमजोर हुन्छ, यी बारेमा हामी आज चर्चा गर्नेछौँ। सबभन्दा पहिला त बक्सिङ टार्गेटको बारेमा कुरा गरौँ। बक्सिङ टार्गेट भन्नाले बक्सिङ खेल्दाखेरि हिर्काउन पाइने ठाउँ। बक्सिङ खेल्दा हिर्काउन पाइने ठाउँ भनेको यो केसको रेखीदेखि यहाँ केसको जुन यो रेखी छ, यहाँ जहाँदेखि केस पलाउनु सुरु भएको छ त्यहाँदेखि अगाडिको भाग लिएर यो साइडबाट आएर कानको अगाडिबाट घाँटीसम्म पुगेपछि घाँटीबाट यता आएर यो कुमभन्दा अगाडि, कुममा पनि पाइएन, कुमभन्दा अगाडि आएर यहाँ मुनिसम्म यो नाइटोको लेभलसम्म यो टार्गेटमा मात्रै हो बक्सिङमा हिर्काउन पाइने। यहाँदेखि बाहेक हिर्काउन पाइँदैन। हिर्कायो भने स्कोर पनि हुँदैन, फाउल पनि हुनसक्छ। जस्तो यो सोल्डरले मैले यसरी छेकेँ, मलाई हिर्काएको पन्चलाई यसले यसरी छेकेँ भने त्यो फाउल त भएन, तर स्कोर हुँदैन, स्कोर पनि हुँदैन, मैले डिफेन्स गर्नु, मेरो लागि डिफेन्स पनि हुन्छ। त्यसकारण यो टार्गेटभित्रमा तपाईँहरूलाई एउटा कुरा म के जानकारी गराउँ भने बक्सिङ खेलमा यो ग्रुप गेमभन्दा यो हाम्रो जुन बक्सिङको इन्डिभिजुअल गेम छ यसमा फरक के छ भन्नुहुन्छ भने, जस्तो फुटबल खेल मान्नुहोस्, फुटबल खेलमा ए टिम र बी टिमको फुटबल हुँदैछ भने ए टिमले बी टिमलाई इन्टरभल अगाडि 5 गोल हालिदियो, इन्टरभल पछि पनि ए टिमले फेरि बी टिमलाई फेरि 4 गोल हालिदियो, 9 गोल भइसक्यो, यता निल छ बी टिम। त्यो अवस्थामा अब गेम सकिनु 5 मिनट मात्रै बाँकी छ भन्दा बी टिमको जित्ने आश कति हुन्छ? त्यो लगभग असम्भव कुरा हुन जान्छ जित्नलाई। अब किनभने जित्नको लागि उसले 10 गोल हाल्नुपर्छ अनि मात्रै ऊ जित्छ, र 10 गोल हाल्नु त कसरी सक्छ, किनभने 1 गोल त हाल्नु सकेको छैन, 10 गोल हाल्नु सक्ने कुरै आएन। त्यसकारण त्यो टिमले हार्यो हार्यो भन्ने चाहिँ खेल सकिनुभन्दा पहिला नै थाहा हुन्छ। तर बक्सिङमा त्यस्तो हुँदैन। बक्सिङमा 1 सेकेन्ड मात्रै बाँकी रहँदाखेरि पनि जित्न सकिन्छ हार्दै गरेको खेलाडीले पनि। किनभने बक्सिङ खेल्दैछौँ हामी, जस्तो मैले जित्दैछु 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 जित्दैछु, मैले स्कोर गरिरहेको छु, फर्स्ट राउन्डमा 10 पोइन्ट्स मेरो भयो, सेकेन्ड राउन्डमा पनि 10 पोइन्ट्स नै मेरो भइरहेछ, थर्ड राउन्डमा पनि मैले नै स्कोर गरिरहेको छु। तर अचानक थर्ड राउन्डको 1 सेकेन्ड बाँकी रहँदाखेरि ड्याङ मलाई लाग्यो कमजोर भागमा, म पुक्लुकै ढलेँ भने स्टप आउट भइहाल्छ, रेफ्रीले त्यसरी गरिदिन्छ, त्यस्तो खतरनाक किसिमले ढलेको छ भने। अर्थात् 1 सेकेन्ड रहँदा पनि खेल जित्ने चान्स हुन्छ। त्यसको लागि जान्नुपर्ने कुरा के छ भने, त्यसको लागि केमा कुरा ध्यान दिनु पर्यो भने त्यो बक्सिङ टार्गेटभित्रमा कहाँ लगाउँदा चाहिँ ढल्छ त मान्छे भन्ने कुरा जान्न जरुरी छ। त्यसको लागि हामी आज चर्चा गर्नेछौँ। यो बक्सिङ टार्गेटभित्र सबभन्दा पहिला माथिदेखि सुरु गरौँ। टेम्पोरल, यसलाई के भन्छ, कन्चेट पनि भनिन्छ, कन्सरी पनि भनिन्छ। यो कन्सरी तात्तिने गरेर हानौँ भन्ने पनि एउटा चलन छ नि हाम्रो नेपालीमा। यो कमजोर भाग भएको हुनाले यसको नाम लिएको हो टेम्पोरल इङ्ग्लिसमा। यो कमजोर भाग हो। यहाँनिर साह्रै पञ्च लाग्यो, ड्याङ लाग्यो भने त्यो मान्छे घुत्रुकै ढल्न सक्छ। दोस्रो टार्गेट रहेको छ चिन, चिउँडो, च्यापु, के के नामले तपाईँ चिन्नुहुन्छ। यो भाग पनि धेरै नै कमजोर भाग हो। अर्को हुन्छ घाँटी। यहाँनिर एउटा भेन हुन्छ, जेगुलर भेन, जसले चाहिँ ब्रेनमा ब्लड सप्लाई गर्छ। त्यो भेन चेप्टियो भने, पञ्च लागेर त्यो भेन चेप्टियो भने चाहिँ ब्लड सर्कुलेसन डिस्टर्ब हुन्छ, जसले गर्दा केही बेरको लागि ऊ अनकन्सियस हुन्छ, बेहोस अवस्थामा जान्छ केही बेरको लागि। त्यो भयो घाँटी। अर्को आयो हार्ट। हाम्रो देब्रेपट्टि मुटु हुन्छ, यहाँहरू सबैलाई जानकारी भएकै कुरा हो। देब्रेपट्टि मुटु हुन्छ, त्यो मुटु भएको ठाउँमा पनि निकै साह्रो पञ्च लाग्यो भने एकछिन मुटुले पनि पम्प गर्न छोड्छ अनि एकछिनको लागि ऊ अनकन्सियस भएर ढल्न सक्छ मुटु।
त्यसपछि आउँछ अर्को यो सोलर प्लेक्सस हुन्छ। यहाँ यो यहाँ जुन स्टर्नम भन्ने हड्डी हुन्छ, तपाईँहरूलाई थाहा छ। यो स्टर्नम भन्ने हड्डीको ठ्याक्कै मुनि आएपछि यहाँ खप्पै खाल्डो जस्तो हुन्छ। त्यो खाल्डोको भित्र तपाईँहरूले खसी सुँगुर काटेको देख्नु भएको छ छैन? यो ठाउँमा एउटा सेतो पातलो जाली जस्तो हुन्छ, यहाँ झिल्ली जस्तो सेतो, त्यसलाई डायफ्राम भन्छ। त्यो चाहिँ सास प्रश्वास क्रियामा त्यसले त्यस्तो एउटा अङ्ग हो, सहभागी अङ्ग हो, जो चाहिँ तलतिर जाँदा सास तानिने, माथितिर जाँदा सास फेरि फालिने हुन्छ। त्यसको माथिल्लो भागमा त्यो सेतो जाली, त्यो डायफ्रामको माथिल्लो भागमा मुटु र फोक्सो हुन्छ भने त्यो डायफ्रामको तल्लो भागमा मात्रै हो, पेट हुने, आन्द्राभुँडी, कलेजो मुनि हो। र यो भागमा सोलर प्लेक्ससमा पनि स्ट्रेट पञ्च लाग्यो भने, निकै साह्रो लाग्यो भने उसले सास, त्यो डायफ्रामले काम गर्नु छोड्छ। त्यसले गर्दाखेरि उसले न सास तान्न सक्छ न फाल्न सक्छ, केही बेरको लागि कक्रक्कै परेर त्यत्तिकै ऊ उभिन्छ र बिस्तारै ऊ ढल्न पनि सक्छ। सोलर प्लेक्सस यो भयो। अहिलेसम्म कहाँ कहाँ पुग्यौँ हामी? टेम्पोरल, चिन, घाँटी, हार्ट र सोलर प्लेक्सस। यहाँ अब आयो तेस्रो अर्को हुन्छ यहाँ करङ, यो रिब्स। यो करङ चाहिँ यहाँहरूलाई थाहा भएकै कुरा हुनसक्छ, स्केलेटन त देख्नुभयो होला। पछाडि स्पाइनल कर्डबाट करङहरू आएर अगाडि छातीको यो स्टर्नममा जोडिएको हुन्छ। पछाडिबाट त्यो ब्याकबोनबाट हड्डी करङ आएर यो स्टर्नममा जोडिएको हुन्छ। तर दुईटा करङ यहाँ यस्तो हुन्छ जो चाहिँ पछाडि स्पाइनल कर्डबाट त आएको हुन्छ तर त्यो स्टर्नममा पुग्दैन, अर्थात् यहीँसम्म मात्रै आइपुगेको हुन्छ, जो चाहिँ त्यसलाई चाहिँ फ्लोटिङ रिब्स पनि भनिन्छ। फ्लोटिङ रिब्स किनभने त्यो ती फ्लोट भइरहेको हुन्छ, त्यो न यहाँ जोडिन्छ, त्यो तलै बसिरहेको हुन्छ। त्यो फ्लोट हुने रिब्स भएको हुनाले त्यहाँ साह्रो पञ्च लाग्यो भने त्यो रिब्स भाँचिन सक्छ। यो पनि एउटा कमजोर भाग हो, यति भाग हो बक्सिङ हिर्काउन पाउने ठाउँमध्येको कमजोर भागहरू हुन्। यी कमजोर भागहरूमध्ये पनि सबैभन्दा कमजोर भाग भनेको चिन। यो चिनमा चाहिँ लागेपछि 90% चान्सेस हुन्छ त्यो ढल्ने, किनभने यसको सपोर्टिङ मसल्स हुँदैन, चिनको सपोर्टिङ मसल्स हुँदैन। कारण जस्तो मैले यसरी तान्छु कुनै चिज भने मेरो यो बाइसेपले सपोर्ट गरिरहेको हुन्छ, तानिरहेको हुन्छ। म पछाडि यसो ढल्किन्छु, पछाडिको मेरो मसल्सहरूले मेरो जिउलाई थामिरहेको हुन्छ। अगाडि जान्छु, मेरो अगाडिको पेटले मेरो जिउलाई थामिरहेको हुन्छ। तर यसलाई यहाँ हिर्काउँदा यतापट्टि थाम्ने मसल्स पनि हुँदैन, हल्का मसल्स हुन्छ, यहाँ पनि हुँदैन। त्यसले गर्दाखेरि यसलाई सपोर्टिङ मसल्स नभएको कारणले यहाँ लागेपछि मान्छे ढलिहाल्छ। यो कमजोर भाग हो शरीरको, यी भागहरू हुन्। त्यसै कारण बक्सरहरूले टार्गेट गर्ने नै चिउँडोमा हो। तपाईँहरूले बक्सिङ हेर्नु भएको होला, जति सक्दो माथि नै ताक्छन्, पेटमा हिर्काए पनि स्कोर हुने उति नै हो। मैले पेटमा हिर्काएको पञ्च पनि लाग्यो भने पेटमा स्कोर त एक नै हो, तर पनि टार्गेट सबैको यहीँ हुन्छ, किनभने यहाँ ढाल लगाउन सकियो भने खेल आफ्नो पक्षमा भइहाल्छ। त्यसले गर्दाखेरि यो विक पार्ट्स पनि जान्न जरुरी छ र टार्गेटमा लगाउन सक्यो भने, यो कमजोर भागहरू मध्येमा कुनै पनि ठाउँमा लगाउन सक्यो भने जित्ने चान्सेस बढी हुन्छ। बक्सिङ टार्गेटको बारेमा आज चर्चा भयो। अब अर्को भिडियोमा फेरि यही बक्सिङ सम्बन्धी नै अर्को कुराहरू लिएर आउने नै छु। त्यति बेरसम्मको लागि आज्ञा दिनुहोस्। नमस्कार।